दुबई, अमेरिका, जति जति मैले जापान घुमेर आएँ, लास्टमा होइन रहेछ, मैले गर्नुपर्ने यही नै रहेछ भनेर अन्तिममा मेरो निर्णय यही हो।
जापान। आहा, आहा,
विशेष त के छ भने यहाँ मसला
आहा, हो।
होइन, फिटिङको लागि सबभन्दा हेर्नुपर्ने त्यो हो। उनको लागि तपाईँ हामी सबै एक कर्मठ बनौँ। जे थियो जस्तो थियो पहिले बित्यो, जे भयो भयो, घटना भयो। र उहाँहरूलाई सुविधाको लागि चाहिँ अब उहाँहरूलाई गाडी, अब त्यो सुविधा भन्दा पनि अब त्यो त्यही गाडी भाडाहरू, त्यो उहाँहरूको खाजा खर्चहरू पनि त्यहीँबाट नै चाहिँ कभर गर्यो क्या।
यहाँ छ डोको, त्यहाँ छ डोको है। ए भेट्यो भेट्यो ल्याऊ।
ओहो है, ओभर टाइमबाटै।
अनि कभर गर्यो, ओभर टाइम गर्यो, कभर गर्यो।
के भेट्यो?
अलिअलि मैले सघाएँ, अनि त्यही
आहा,
त्यो त लिएर आउनु भनेको छु।
हो। अनि ओभर टाइम उहाँहरूले गरेर
कति रह्यो, कति भाग बाल्न चाहिन्छ भन्ने कुरो क्या।
अलिअलि त अब आफूले पनि यसो दुई चार पैसा त अब खर्च गर्नै पर्छ, किनभने
हो पक्कै पनि। र मामाजी, एकदमै यो काम एकदमै जटिल थियो र पनि यो कामलाई तपाईँहरूले सम्पन्न गर्नुभयो होइन?
हजुर।
जसरी जे गरेर हुन्छ, जसो गरेर हुन्छ होइन, एकदमै तपाईँको गाइडमा एकदमै यो काम सफल अब हुँदैछ।
विशेष त के छ भने यहाँ मसला
आहा, हो,
होइन, फिटिङको लागि सबभन्दा हेर्नुपर्ने त्यो हो, त्यो राम्रो छ।
आहा, हो।
चार बोरा छ, कति बोरा छ?
अनि त्यसले गर्दाखेरि यो चाहिँ
4 बोरा आधी, अब 3 बोरा आधी छ यहाँ।
र अब यहाँको काम भोलि र पर्सिमा सकिन्छ, इन हुन्छ।
सकिन्छ सकिन्छ।
र त्यसै गरी यता माथिको त अब भइहाल्यो, तलतिर पनि थोरै थोरै बाँकी छ, त्यताको होला होइन? भनेपछि लगभग यो पथ मार्गको बाटोको काम चाहिँ कहिलेसम्ममा चाहिँ सम्पन्न हुनेछ अब?
पदमार्गको बाटो अझै लाग्छ 4-5 दिन लाग्छ, किन तल त्यो के अरे ठाडो उकालोको त्यो फिनिसिङ सकिएको छैन।
4-5 दिन अझै लाग्छ। ओ,
अनि हामी 4-5 दिनमा चाहिँ सक्छौँ होला,
भनेपछि अबको 4-5 दिनमा चाहिँ फाइनली काम सकिन्छ।
काम सक्दै जान्छौँ होला। तर अब प्राकृतिकले के गर्छ, हावापानीले के गर्छ होइन, यो आउने अर्को हप्तासम्ममा हामी कम्प्लिट गर्छौँ होला।
भनेपछि मामा अब अन्तिम चरणमा आइरहनु भएको छ, कस्तो लागिरहेको छ त आफूलाई?
ठिकै छ। अब अफिसियली काम रहन्छ होइन।
अब यहाँबाट आउनु 10 मिटर मात्रै बाँकी छ है।
अब यो सकेपछि अब फेरि ताराबाराको पनि मारामार छ, त्यतातिर पनि ध्यान दिनु पर्यो।
10 मिटर भनेपछि 4 बोरा।
उहाँ काम गर्दैछ, उहाँ पनि छिटो सक्नु भन्दैछन्।
हो।
अनि त्यही हो, अब त्यसलाई पनि अब अलिकति
अब यो पथमार्गको बाटोको काम लगभग अन्तिम चरणमा आइसकेको छ।
किनभने हामीलाई अब भारी बेसी कुरो हुन्छ होइन,
अब यो काम
हजुर हजुर।
ठिक्क अड्केलेर ल्यायो भने ओभर किन
सकेपछि अरू चाहिँ के छ मामा विकास अगाडि?
अब अरू के छ भन्दाखेरि चाहिँ अब सुम्निमा पारङ पनि छ।
फेरि तलै झार्नुपर्छ, समस्या हुन्छ हामीलाई।
त्यो मात्रै नभएर अब हामी चाहिँ टोल गठनतिर टोल समितिहरू पनि बनाउँदैछौँ।
अहिले नै अब ठिक्क गऱ्यो भने हामीलाई सजिलो।
र अब आउने दिनको भविष्यको यो प्रत्यक्ष निर्वाचनको लागि पनि आह्वान गर्दैछौँ। र देश विदेशलाई पनि, देशमा पनि देश विदेशलाई पनि आह्वान गर्दैछौँ कि यो 84मा तपाईँहरूको सहभागी भएर चुनावलाई चाहिँ हाम्रै यो स्वतन्त्रता हर्क साम्पाङको पक्षलाई नै जिताउनु पर्छ।
4 बोरा यहाँ 3 बोरा छ अरे, 3 बोरा आधी। ल भोलि 4 बोरा मात्रै सिमेन्ट ल्याउनु।
होइन भने भोलि यो देशमा एकदम ठुलो दण्ड निम्तिने हुने भएको छ। दण्ड त निम्तिसक्यो, यो दण्ड त अब ती माथि
हो, पक्कै।
टाढो छ तल तलभन्दा
नै उहाँहरू सदनमा बोलेर नै गरिसक्यो। थाहा पाइयो कि उहाँहरू के अरे सांसदहरू मन्त्रीहरू आफू आफू भ्रष्टाचार गर्दा रहेछन् र त्यसले गर्दाखेरि देशमा समस्या आएको चाहिँ देखियो।
भोलि चाहिँ हामी यो रड चाहिँ सकेर झर्छौँ होइन।
अब यो काण्ड, त्यो काण्ड, एनसिएल काण्ड, अनि यो तपाईँको के भन्छ सुन काण्ड, अनि तपाईँको जग्गा काण्ड, हरेक हरेक काण्डहरू चाहिँ जनताको सामुन्ने आएको हुनाले चाहिँ अब जनताहरू उठ्नु पर्यो।
अब धेरै छ काम भनिहालेँ, अब वाल त हामी सक्छौँ, अब के छ भने भोलि अलिअलि अलिकति अलिकति थाप्नु छ अनि फिनिसिङ गर्नु छ। पर्सि चाहिँ हामी सकेर, पर्सि चाहिँ सकिन्छ, पर्सि पुरै सकेर हामी तल झर्छौँ।
जनता जनार्दन अब आउने निर्वाचन चाहिँ प्रत्यक्षबाट बनाउनु पर्छ।
तल अब हाम्रो अलिकति ठाडो रड ठाडो त्यो ठाउँसम्म छ।
प्रधानमन्त्री, राष्ट्रपतिहरू, अरू मन्त्रीहरू पनि, विशेष विशेष मन्त्रीहरूलाई पनि त्यसरी नै बनाउनु पर्छ र यो देशमा अगाडि बढ्नुपर्छ।
अब कोही तल जान्छ, कोही अलिअलि यहाँ रफहरू टाल्दै झर्छ। अब पुर्नु छ होइन छेउछेउ, अब पुर्नु त टाइम लाग्दैन होइन।
जो मान्छे भ्रष्टाचार गर्दैन, जो मान्छे देशको लागि म ज्यान दिन्छु भन्छ, उसलाई नै हामीले
त्यो पनि अब लाग्यो भने 4-5 बोरा पुरिहाल्छ। अनि अरू चाहिँ अब सबै भोलितिर।
देशको लागि गर्नुपर्छ भन्ने हेतुले हामी यो अगाडि बढेका छौँ। गर्नुपर्छ। अब जनताहरूले बिउजिनुहोस्। हो, मलाई थाहा छ अब यसपालि युवाहरू बिउजिन्छ, युवतीहरू बिउजिन्छ।
बाँडेर गर्छ यो चाहिँ अब किनभने यहाँ चाहिँ टाढो टाढो छ होइन, यसमा बाँड्ने कुरो यहाँ बाँड्यो भने पहिला सक्यो भने अब तल्लो तल्तिर छ भने सहज हुन्छ होइन, मान्छेलाई सस्तो भयो।
सबभन्दा देश भनेको युवा युवतीले बनाउने हो। तर उहाँहरूलाई चाहिँ के गाइड हुनुपर्छ, के कसरी के अरे अगाडि बढाउनु पर्छ भनेदेखि चाहिँ सबभन्दा पहिले यो ऊ हेर्नु पर्यो, जनताको आवश्यकता के छ अहिलेको
त्यसले गर्दा चाहिँ के गर्ने भने हामी चाहिँ थोरै भए पनि अब दुःख भए पनि सबैले होइन
ओहो,
होइन, सुविधा के छ त इत्यादि, हस्पिटल, बाटो घाटो, मात्र नभएर तपाईँको
गरेर सकिन्छ
हुन्छ त्यो मात्रै नभएर अब उठ्दै पनि जाउँ होइन, त्यो मात्रै
अब चाहिँ चौतर्फ चाहिँ अब सकियो भनौँ न। भोलि लास्ट छ, अब भोलि चाहिँ लास्ट छ भनौँ न, बोक्ने चाहिँ
नभएर तपाईँको यो जनचेतना कम भयो।
लास्ट छ। मसिनो सानो तिनो चाहिँ अब कालचिनी रहेछ होइन, तर पनि बालुवा झारिहाल्यो, त्यसले अलिक
हाम्रो मान्छे सबै निराश छन् जस्तो लाग्छ मलाई। तर हाम्रो जति पनि पार्टीमा लागेका अरू के अरे पार्टीमा हिँडेका जति पनि भाना भान्जा दाजुभाइ दिदीबहिनीहरू, प्लिज आँखा खोल्नुहोस्, तपाईँ एकहोरो नहुनुहोस्।
कालचिनी चाहिँ अब हो। अब अस्ति भारी होइन
नेताले देश खतम बनाइसकेको छ भनेर तपाईँ सम्झिनुहोस्। अहिले हर्क साम्पाङ आएर यत्रो विकास भएको छ।
आधा आधा भनौँ न। त्यो हो हाम्रो सबभन्दा ठुलो सजिलो यहाँ दुई फिट गरेको छ, 5 फिट 6 फिट बोक्नु बालुवा, त्यसले गर्दाखेरि हो।
यस्तो विकास चाहिँ तपाईँहरूले नगरेको देख्दाखेरि हामीलाई पनि आपतकालीन आएको छ। त्यसले गर्दाखेरि अब सबै पार्टीका सदस्यहरू पनि तपाईँहरू निष्पक्ष रूपमा देशभक्त गर्नेहरूलाई, देश बनाउने मान्छेलाई सहयोग गर्नुहोस्, मेरो यही नै त सन्देश।
भोलि लाने तिनचोटि मात्रै गरेको किनभने
अनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि आउने 84मा तपाईँहरूको सक्रियता देखाइदिनुहोस्।
अस्ति नै
हामी जित्नुपर्छ र भोलि राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ, त्यही हो।
गर्नै दिइहाल्यो।
पक्कै पनि।
अनि त्यही भएर म भन्न चाहन्छु सम्पूर्णलाई फेरि फेरि पनि सबै पार्टीका दाजुभाइहरू त्यसरी नअल्मलिनुहोस्। देश बन्नको लागि तपाईँ हामी सबै एक कर्मठ बनौँ। जे थियो जस्तो थियो पहिले बित्यो, जे भयो भयो, घटना भयो, सबैलाई के अरे छोडेर अब आउने दिनमा चाहिँ हामीले यो देशलाई एउटा नेपाल देश भनेर विश्वलाई शान्ति र इमान्दारको देश भनेर चिनाइदिउँ भन्ने चाहिँ मलाई लागेको छ।
तर कारवाही टाढो जान धेरै
चिनाउनु पर्छ। पहिले पनि अब वर्ल्ड अफ बुकमा चाहिँ तपाईँको मेयर साहबले लेखाउनु भएको छ, त्यसमध्ये त्यो मात्रै नभएर अब आउने दिनहरूमा देश पनि त्यसरी नै अगाडि बढोस्।
महानुभावहरू आर्थिक भनेको
र यो जति पनि अहिले यो लगाएको छ, यो त तपाईँको बिजुलीको हाइटेन्सन, यो बिजुलीको हाइटेन्सन सम्झिनु पर्यो कि यसरी ठेका दिएर इन्डियालाई ठेका दिएर काम नगरोस्, यो राम्रो देखिएन।
गरेको छ। अब हो पनि
यो आफ्नो देशमा यत्रो जलस्रोतको धनी छ, हामी जलस्रोत हामी नै उत्पादन गरेर, हामी जनताले नै उत्पादन गरेर हामी नै बेचौँ। यसरी अर्कालाई बेच्नु बानी नगरौँ, देश बेच्ने बानी नगरौँ। अब यो देशलाई समृद्ध नेपाल भनेर बनाऊ भन्ने चाहिँ मेरो सबैलाई आह्वान गर्दछु र सेवाहरू पनि गर्न चाहन्छु र भन्न पनि चाहन्छु र हामी पछि नपरौँ, हाम्रो देश राम्रो होस् भन्न पनि चाहन्छु।
पक्कै।
सेवाहरू
र त्यसै गरी मामाजी, अब अलिकति यो पदमार्ग बाटोकै विषयमा हामी जोडौँ। यो साङ्गुरी गढीसम्मको बाटो अब यो 80मा त यहाँसम्म हाम्रो आयो भनेदेखि अब अझै माथि धेरै छ होइन?
अहिले 5-6 गते 7 गतेसम्ममा चाहिँ
छ, अब धेरै माथि छ।
त्यतिन्जेलसम्म
अब आउने बजेटहरू छुट्याएर छिटो, ढिलो होइन, यसरी जिरो समयमा यो बर्खा लाग्ने यस्तो यो असारको काम नगरिदिनुहोस्, किनभने काम गर्नेलाई साह्रो पर्छ। काम गर्नेलाई चाहिँ बजेट छुट्छ भने तपाईँको पुस माघतिर छुट्यो भने छट्टै हामी काम गर्नेलाई चाहिँ प्लान गर्छौँ त। प्लान कसरी गर्छौँ भन्ने चाहिँ त त्यो इन्जिनियर मात्रै प्लान होइन क्या, टाइमहरू होइन, यो प्रोफेसन टाइम पनि चाहिन्छ क्या।
पक्कै एकदम
किनभने अब ढुङ्गाको स्थिति, बालुवाको स्थिति, सिमन्टीको स्थिति, अनि त्यो सिमन्टीलाई ल्याएर कहाँनिर हामीले सुक्खा ठाउँमा राख्ने र अलिकति हुनसक्छ भने तम्बुहरू टाँगेर होइन, अनि तपाईँको यहाँ माथिहरू पानीको सुविधा गर्नु पर्यो।
राख्ने
यो डाँडा त पानी छैन नि त, अब यो यसलाई चाहिँ ल्याउनको लागि पानी चाहियो होइन।
हो, पक्कै एकदम। हो,
अनि यस्तै यस्तै वातावरणयुक्त भएको ठाउँ छ। अब यसलाई यहाँनिर जस्तै मानिलिउँ, यहाँनिर एउटा चाैतारा बनाइदिउँ होइन, मान्छे आएर एकदम तलबाट थाकेर आएर धब्बेर आएको, यहाँ बसेपछि यहाँ पानी झारिदिउँ।
हो हो हो,
अब अहिले पो यहाँ तल पाइपबाट तानेर ल्याएको छ, माथिबाट तानेर ल्याएको छ।
ओहो,
यो पाइप पनि जस्तै मेयर साहबले लो मेयर साहब हामीलाई पानीको दुःख भयो, दुई चार कोइल पाइप त चाहियो भन्दाखेरि उहाँले लो हुन्छ भनेर उहाँले यो पाइप पनि झिकेर के अरे ल्याइदिएर नयाँ पाइपले यहाँसम्म आएको छ।
यहाँसम्म।
अब यहाँभन्दा पाइप त उँभो जाँदैन। अब यसलाई त फेरि माथि माथि सिरानमै पानी हाल्नु पर्यो, त्यो डाँडामा लानुको लागि त अब यहाँबाट यो डाँडा त झन्डै 100 मिटर हाइट छ, यहाँभन्दा त्यो माथि 100 मिटरभन्दा हाइटमा छ यो।
हो हो एकदम।
तर अब यसो तेर्सो हुनाले चाहिँ हाइट देखिएन कि, ठाडो नाप्यो भने झन् 100 मिटरको हाइट छ होइन र।
हो पुग्छ। अह अह
यहाँभन्दा त धेरै चिज शीतल छ नि त्यहाँ त, धेरै शीतल छ।
हो धेरै एकदम।
अनि तपाईँको अब एकदम सेन्टर पऱ्यो यो डाँडा, यो डाँडादेखि उँभो केही छ तपाईँको 2.5-3 किलोमिटर छ अझै यो डाँडादेखि।
हो अह ओहो यो डाँडादेखिको।
अनि त्यो 2-3 किलोमिटर हुँदाखेरि के भयो त भन्दा उताबाट सामान ल्याएर त्यहाँ राख्ने डेपोटहरू बनाउनु पर्यो, अनि भोलि हामीलाई काम गर्ने सुविधा गर्नु पर्यो। त्यही हो हाम्रो काम चाहिँ। अनि भोलि अनि यसलाई अलिकति यसको ग्राभिटीमा चाहिँ के फरक छ होइन, इन्जिनियर अब हाम्रो नगरपालिका छँदैछ, इन्जिनियरहरू ल्याएर चाहिँ यसलाई हेरेर अलिकति यहाँ सुविधा।
हो
अब यहाँ ढुङ्गा चाहिँ कस्तो छ भने यो के अरे खुदाई भन्छ, अब तपाईँ यसलाई खोलेर ढुङ्गा निकाल्नु मिल्दैन, किनभने प्राकृतिकलाई त्यसरी भत्काउने होइन।
ओहो हो
तर जो लडेर आएको छ, यी जस्तो यहाँ लडेर आएको ढुङ्गा छ होइन, अप्ठ्यारो त्यहाँ परेको थियो, त्यो ढुङ्गा चाहिँ यहाँ मान्छेलाई हिँड्दा भोलि टाउकोमा लाग्छ भन्ने डरले त्यो निकालेको मात्र हो।
हो यहाँ अह अह हो हो
यहाँ अरू केही खुदाई गरेको होइन, त्यो माथि अप्ठ्यारो हुन्छ, भोलि मान्छेलाई लाग्छ भन्ने त्यो अल्झेर बसेको हुन्छ नि कहिलेदेखिको ढुङ्गाहरू हो, त्यस्तो चाहिँ अलिअलि लडाएर यहाँ कुटेको।
ओ आहा आहा ओ ओ
अनि यो भित्र ढुङ्गा रहेछ, यहाँ मुनि चाहिँ पहिले पहिले उहिलेदेखि लडेर आएर बसेको ढुङ्गो, त्यो भएर यी त्यस्तो कालो छ यो,
ए यता मुनि। ओहो यता है यो।
कालो छ। यो पनि ऊ हेर्नु न माटो कति राम्रो छ, त्यो कालो ढुङ्गा एकदम झरेर बसेको ढुङ्गाहरू हो।
हो माटो फेरि कालो माटो रहेछ यहाँ झरेर बसेको।
हो त्यो झरेर बसेको ढुङ्गाहरू चाहिँ हामीले टिपेर यहाँ बाटोमा लगाएको छौँ। र यो यताउति यो हाई टेन्सन बनाउँदा चाहिँ पहिले यहाँ ऊ आउँथ्यो ट्र्याक्टर, ट्र्याक्टरले चाहिँ सामान ल्याएर
हो ट्र्याक्टर। अह
यहाँ गरेको। तर अब अहिले हामी यहाँ ट्र्याक्टर ल्याउनु मिल्दैन, किनभने मिल्दैन भने यहाँ तल पानी सुक्छ। मेयर साहबले भन्नुभएको छ ट्र्याक्टर नल्याउँ, मान्छेकै बलले गरौँ, श्रमदानले नै काम गरौँ, ज्यानलाई श्रम दिएर नै काम गरौँ भन्ने उहाँको उद्देश्यले हामी त्यही उद्देश्य अनुसार चलेका छौँ।
हो अह
र नभएदेखि त हामी यहाँ ल्याएको भए त उहिले सकिने नि, यत्रो 3 महिना त लाग्ने थिएन, यो त 3 महिनाको बाटो काम होइन।
हो पक्कै पक्कै एकदम एकदम लाग्थेन। हो
र त्यही भएर यो मान्छेले बोकेर नै बनाएर एउटा नमुना भएको छ, अहिले इतिहासको नमुना भएको छ।
हो पक्कै एकदम हो नमुना बाटो। र जस्तै यो यतारी हो कि बाटो मामा यतारी हो जाने हाम्रो?
अनि अब यो बाटो यसरी जान्छ, यता गएर यहाँनिर खुड्किला बनाउँदै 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 ऊ त्यो ऊ त्यहाँबाट छेडिन्छ उता।
ए यता। ए ए ए उकालो।
अनि यो मासतिर चाहिँ एकदम ठुलो मैदान छ, मजाको ठाउँ छ, त्यहाँदेखि चाहिँ अवलोकन गर्नु सबै ठाउँ देख्छ फेरि।
ओहो ओहो हो है ओहो
यहाँ माथि उभ्याउनु त्यहाँनिर एउटा कसै मान्छेले डोनेसन गरेछ भने चाैतारा बनाउँदा केही फरक पर्दैन, भोलि तल माथिको बिचो बिच भाग हो नि त यो त।
ओहो त्यो ठाउँमा भनेपछि अहिले पनि मान्छे हिँड्ने गर्छन् यो साउरीगढीको बाटो, यो जङ्गल जङ्गलबाटै हिँड्छ हौ।
हिँड्छ। अघि यहाँ बुढाबुढीहरू के अरे तल बजार धाएर फेरि फर्केर आए, यही बाटो यता गाउँ छ नि त,
ओहो ओहो यही बाटो भनेपछि यस्तो घारी यत्रो जङ्गलबाट है भनेपछि।
हिँड्छ नि अझै मान्छे यस्तो कति हिँड्छ। हिजो अस्ति विराटनगरको विद्यार्थीहरू पुरा, अनि अहिले साइकल चाहिँ दिएको छौँ न, किनभने यो बाटो बनाउँदैछौँ नि भत्काउँछ होइन।
ओ ए ओ ओ हो पक्कै।
पछि यो तपाईँको साइकल राइडिङ पनि दह्रो राम्रो हुन्छ क्या भोलि पर्सि, त्यसले गर्दाखेरि गर्दैछौँ।
गजबको बाटो।
अब हेरौँ। तर अब यहाँ चाहिँ के छ भने मेरो प्लान सक्दो चाइनिज भाषामा हङकङ किचिङ भनेको चाहिँ हङकङ चाहिँ बाटोमा के अरे महिलाहरू टिप्ने, महिलाहरूको डस्टबिन राख्ने, अनि त्यो महिलाहरूलाई जताततै फाल्न नदिने, यो बाटोलाई केयर गर्ने, अनि यहाँदेखि तपाईँको बिरुवाहरू छेउछेउमा फुलहरू रोपेर होइन फुलले सजाइदिने, भोलि तपाईँहरू यहाँ हिँड्दाखेरि चाहिँ मान्छेहरू फुलै फुल हेरेर हिँड्नुहोस् हो, यस्तो इत्यादि। यसलाई राम्रो एउटा दृष्टिकोणले चाहिँ हामीले हेरेका छौँ। हो यो जलधार क्षेत्र हो, पानीको क्षेत्र हो, त्यसकारण विशेष गरी मैला गर्नु भएन, यहाँ आउँदै पिकनिक खानु भएन, यहाँ चाहिँ त्यस्तो गर्नु भएन।
हो हो
ड्राई पिकनिक खाने, तर त्यो चाहिँ के गर्ने, हातमा बोकेर लिएर जाने हो।
हातमै बोक्ने। हो सही कुरो।
यस्तो सुविधाहरू चाहिँ युक्त गराएर चाहिँ हामी अगाडि बढ्ने भन्ने चाहिँ छ।
हो पक्कै पनि मामा, धन्यवाद मामा जानकारीको लागिमा। त्यसै गरी जाँदा जाँदै अन्तिममा अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त मामा?
जाँदा जाँदै सम्पूर्णले यही छ कि अब हाम्रो कामलाई मूल्याङ्कन गरिदिनुहोस्, हामी के गर्दैछौँ र कसरी चल्दैछौँ। मैले वृत्तान्त भने यसलाई मनोनयन गरेर हामीमा त्यस्तो भ्रष्टाचार भन्ने कुरो हुँदैन। सिर्फ जति तपाईँहरूले दिनुभएको पैसा खर्च जे जे छ जस्तो छ, आफ्नै माना खाएर, आफ्नै मतलब मोटरसाइकल, आफ्नै तेल, आफ्नै समयलाई नष्ट गरेर मेरो घरमा बसेर आनन्दमा फ्यामिलीसँग बसेर कहिले मूलघाट कहिले पश्चिम जानेहरू, त्यस्तो कहिले युके युकेमा मलाई बोलाइरहेछ मेरो परिवारले, र पनि म नगई नगई यो देश बनाउँछु भनेर मैले बसेको। मेरो युके पनि यही हो, मेरो सिङ्गापुर पनि यही हो, यो मेरो हङकङ पनि यही हो, मेरो अरब, कतार, दुबई, अमेरिका जति जति मैले जापान घुमेर आएँ, लास्टमा होइन रहेछ, मैले गर्नुपर्ने यही नै रहेछ भनेर अन्तिममा मेरो निर्णय यही हो।
हो, यही हो, यही हो। जापान।
भोलि मरेर जाँदाखेरि मेरो हंसहरू पनि सायद यही बाटोमा मान्छेहरू हिँडिरहेकोलाई के अरे नलडाउने, होइन, पिर नदिने, के अरे तपाईँको लागु नगराउने, यस्तो दोष नलाग्ने, सबैलाई मात्रै के अरे भनौँ झगडा गरेर हिँडाउने मेरो चाहिँ मरेर पनि म सबैलाई माया गर्ने मेरो चाहिँ उद्देश्य हो। त्यही भएर म सबैलाई सेवारो भन्न चाहन्छु।
उद्देश्य
सेवा।
सेवारो।